यो हडताल के को लागि भएको, यस्तो चाहिँ कहिल्यै नभइदिए हुन्थ्यो। बिमारीको लागि जहाँ पनि सरासरी गरिदिए हुन्थ्यो। टाढाबाट आएकोहरूलाई त कति गाह्रो छ, समस्या छ। अनि अब बच्चा दुध एउटा बोकेर आएका छौँ, यसो लाइनमा बस्नु परेको छ, बेडसर खाएको छैन, दुःख लागेको छ बाबु। यो डक्टरहरूको हडताल पटक पटक राम्रो होइन नि यस्तो कुरा। हुनु त हाम्रै लागि भनिन्छ, अब बिमारी जहाँ पनि अब हामी डक्टरहरूलाई त माग्नु सक्ने आधारै छैन। अलिकति केही भयो कि कुदिहाल्नुपर्छ डक्टरकैमा। अनि डक्टरहरूकै हडताल सडकमा निक्ल्यो भने त गाह्रो भयो नि त। यस्तो चाहिँ नेपालमा नभइदिए हुन्थ्यो।
धेरै शास्ति भएको छ। हामी सामान्यको लागि त केही छैन, होइन? जतिसुकै भए पनि जसै भए पनि हामी उपचारहरू पनि पाउँछौँ त, होइन? जुन चाहिँ इमर्जेन्सी धेरै आपतकालीनको लागि चाहिँ यसको समस्या चाहिँ समाधान हुनैपर्छ।
यो आन्दोलन अहिले पछिल्लो जुन राष्ट्रियमै सङ्घीयता प्र्याक्टिस गर्ने क्रममा सबै क्षेत्रको समायोजन हुने क्रममा सरकारी चिकित्सकहरूको समायोजन कसरी भयो त भन्दा एउटा प्राविधिकलाई निजामती सरह सबैलाई एउटै डालोमा त हालियो। एउटा हाम्रो जुन स्वास्थ्य सेवा ऐन भनेर छुट्टै ऐन थियो त्यसलाई खारेज गरेर निजामती ऐनसँगै गाभियो। तर समायोजन गर्ने क्रममा सरकारले गम्भीर त्रुटिहरू गरेको छ, जस्तो कि अर्ग्यानोग्राम बनाउँदाखेरि चिकित्सकको ओहदा के राख्ने त, त्यो ओहदाको व्यक्तिले कसको अन्डरमा बसेर काम गर्ने सम्बन्धमा एउटा आफूभन्दा कनिष्ठ कर्मचारीको अन्डरमा राखेर काम गर्ने व्यवस्था गरेको छ भने एउटा संरचनाकै हिसाबले पनि चिकित्सक जस्तो एउटा संम्वेदनशिल पेसा जुन एउटा विशेष काम पनि गर्ने र विशेष यसका आवश्यकताहरू भएको पेसा, त्यस्तो पेसालाई एउटा गैर जिम्मेवारीपूर्ण ढङ्गले एउटा लाटो किसिमले चाहिँ समायोजन गरिदिएको छ कि भविष्य अनिश्चित बनाइदिएर एउटा कालो इनारमा तपाईँ हाम फाल्नुहोस्, हामी हेर्दैनौँ नि त पछि डोरी फालौँला भन्ने किसिमले समायोजन गरेको। त्यस्तो अवस्थामा चिकित्सकले गएर जनताको सेवा गर्ने, 24 घन्टा खटिने जस्ता कामहरू चाहिँ गर्ने एउटा वातावरण नहुने र पछि गएर यो स्वास्थ्य संस्थाहरूले स्वास्थ्य सेवा नै धराशायी हुने किसिमको समायोजन बन्दैछ है भनेर हामीले बारम्बार सचेत गराइरहँदाखेरि पनि सरकारले आफैले गरेको सहमति फेरि यो सब कुराहरू ठिक हो, विज्ञले भनेको हामी मान्नुपर्छ, तपाईँहरूले भनेको कुरा हामीलाई ठिक लाग्यो, हामी मान्छौँ भनेकै अवस्थामा समायोजन एकदमै उल्टो किसिमको समायोजन आएको र समायोजन आफैले पनि समायोजनको लिस्ट तपाईँले राम्रोसँग हेर्नुभयो भने समायोजन आफैले पनि दूरदुर्गमका ठाउँहरू सरकारी चिकित्सक विहीन हुने अवस्था सिर्जना गरेको छ र त्यसैको विरुद्ध हाम्रो यो आन्दोलन हो। विकल्पहरू हामीले तपाईँले हाम्रो आन्दोलनलाई विभिन्न चरणमा यदि राम्रोसँग फलो गर्नुभएको भए तपाईँले थाहा पाउनुहुन्छ, हामीले विभिन्न चरणमा सरकारसँग वार्ता गरेको छौँ, विभिन्न चरणमा हामीले सांसदहरूसँग पनि वार्ता गरेको छौँ, प्रधानमन्त्री स्वयंसँग हाम्रो सहमतिमा पछिल्लो आन्दोलन रोकिएको थियो र आन्दोलनका विभिन्न मोडालिटीहरू हामीले पहिला पनि गरेका छौँ र त्यस क्रममा हामीलाई अब आफ्नै मन्त्रालयमा लाठीचार्ज गर्ने, अब एउटा सम्मानित पेसाको व्यक्ति हामी मन्त्रीसँग छलफल मात्रै गर्न जाँदाखेरि लाठीचार्ज गर्नु पनि कुनै जरुरत थिएन, त्यस्तो किसिमको लाठीचार्ज गर्ने, हामीलाई घोक्र्याउने, गलत्याउने जस्ता किसिमका चाहिँ एउटा निकृष्ट किसिमको व्यवहार सरकारबाट भएको अवस्थामा पनि हामीले एकदम संयमित भएर जनतालाई सेवा दिने पेसा हो, हामीले अलिकति रोक्नुपर्छ आफ्नो आवेशहरूलाई रोकेर। त्यसरी हामीले चाहिँ अब माइतीघर मण्डलामा रक्तदान गर्ने, एउटा पब्लिकलाई चाहिँ हामीले जनचेतना फैलाउने, किन यो सरकार गलत काम भइरहेको छ भन्ने किसिमले हामीले चाहिँ गर्दाखेरि पनि यसमा चाहिँ अब सरकारले उदासीन भएर एउटा चाहिँ हाम्रो कुरै नसुनिदिने, अझ उल्टै किसिमको काम गर्ने, आफैले सहमति गर्ने, एकतिर अर्कोतिर गलत काम गरिदिने, त्यस्तो किसिमले र सहमति समायोजन आइसकेको अवस्थामा पनि सरकारको काम प्रष्ट रूपमा गलत देखिसकेको छ। त्यो अवस्थामा पनि हामीलाई नै अझ उल्टै तिमीहरू गलत छौ, हाम्रा चाहिँ तिमीहरू कामदार मजदुर हो, तिमीहरूले नखटेर हुन्छ भनेर त्यसरी त्यस्तो किसिमको आक्षेपहरू लगाउने, तल्लो दर्जाको कमेन्टहरू मिडियामा गर्ने, एउटा सम्मानित पेसा, एउटा चाहिँ सम्मानित पोस्टमा बसिसकेका अथवा बसेका व्यक्तिहरूले नै अनर्गल प्रचार गर्ने, हुँदै नभएका फ्याक्टलेस कुराहरू जसको चाहिँ एउटा बेसिस नै छैन, जस्तै सरकारी तलबले 5 लाख तलब खाएको कुरा गर्नुहुन्छ, हामीलाई त प्लिज 5 लाख तलब दिलाइदिनुहोस् हामी भन्छौँ मिडियालाई। आन्दोलन यस्तो हो, यसमा सरकार अलिकति सेन्सिटिभ हुनैपर्छ। सरकारले यसरी लाटो प्रवृत्ति देखाउन मिल्दैन। यो सरकारमा हुनुहुन्छ होला केही व्यक्तिहरू जसले हाम्रो कुरा बुझिराख्नु भएको छ, पछिल्लो क्रममा पनि हामीले हाम्रो कुराहरू सही हो भन्ने व्यक्तिहरू अझै पनि सरकारमा हुनुहुन्छ होला। उहाँहरूले सही सम्प्रेषण, सही एउटा समाचार निर्णायक सरकारका निर्णायक पदमा बस्नुभएका व्यक्तिहरूसम्म पुर्याइदिनु पर्ने हुन्छ। किन भन्दाखेरि सरकारी चिकित्सकले मागेको माग कति पनि गलत होइन। यसले पछि गएर कालान्तरमा नेपालको सरकारी सेवा, सरकारी स्वास्थ्य सेवालाई कतातिर दिशानिर्देश गर्ने भन्ने कुरै यसैमा अड्केको छ। यो हामीले मागेको कति पनि गलत माग छैन। अहिले दुःख परेको यो जस्तो देखिन्छ, सरकारी डाक्टरले दुःख दिए जनतालाई भने जस्तो यो एउटा प्रक्षेपण गरिएको छ सरकारबाटै। यसले कालान्तरमा सरकारलाई नै ब्याकफायर हुनेछ। हामीले आन्दोलनका मोडालिटीहरू चेन्ज गर्दै नै आइरहेका छौँ। बिरामीलाई हामीले सुरु, तपाईँले कुनै पनि पेसामा तपाईँले देख्नुहुन्छ जस्तै आन्दोलनहरू भएका छन्, यो देशमा जनयुद्धहरू भएका छन्, जनताकै ज्यान लिएरै भएका छन्, यो कसैसँग लुकेको फ्याक्ट छैन। तर नेपाली सरकारी चिकित्सकले गरेको कुनै पनि स्टेज आन्दोलनमा हामीले कसैलाई पनि अस्पतालमा मर्न दिएका छैनौँ, उपचार विहीन भएर हिँड्न दिएका छैनौँ। हो, केही दुःख भएको हो, केही ढिलो भएका छन्, तर ती सहने हामीले किन गर्नुपर्ने भएको छ भन्दाखेरि त्यसले भविष्य एउटा उज्जवल देखाउनको लागि हामीले के देखाएको छौँ भनेदेखि नेपाली सरकारको, नेपालको सरकारी चिकित्सा सेवा बलियो भयो, स्ट्रङ भयो र त्यसको मेरुदण्डको रूपमा रहेका सरकारी चिकित्सकहरू बलियो भयो भने यसले भविष्य उज्जवल देखाउनेछ। यसको उदाहरण यही तपाईँको प्राङ्गण जुन हामी बसेको छौँ, वीर अस्पताल, ट्रमा सेन्टर प्योरली सरकारी, यसको श्रेय अरू कसैले लिने तागत हिम्मत नगरे हुन्छ, आँट पनि नगरे हुन्छ। हामी भन्छौँ 72 सालमा यो सरकारी चिकित्सकले चाहिँ जबरजस्ती ताला फोडेर खोलाएको संस्था हो यो, र आज ट्रमा सेन्टर हेर्नुहोस् कहाँ छ 3 वर्षमा। एकतिर सरकार आफैले एउटा एक किसिमको नारा दिइरहेको छ र कार्यहरू कस्तो गरिरहेको छ भन्दा त्यसको ठिक अपोजिट। सरकारी चिकित्सक सरकारी सिस्टमभित्रै सरकारी चिकित्सा पेसालाई धराशायी बनाउने केही तत्त्वहरू सलबलाइरहेका छन् र केही तत्त्वहरू सरकारी पेसा बाहिर पनि सलबलाइरहेका छन्, जसले चाहिँ यदि यस्तो घुमाउरो पाराले सरकारी चिकित्सकलाई अलिकति बाँधिदिउँ, अलिकति घाँटी च्यापिदिउँ, उनीहरू आन्दोलन गर्छन्, अनि त्यसपछि जनतामा पनि सरकारी चिकित्सकै बदनाम हुन्छन्। हाम्रो त्यस्तै किसिमको हाम्रो पेसा छ कि यसमा अलिकति पनि हामीले आन्दोलन गर्नुपर्ने बित्तिकै जनतालाई दुःख हुन जान्छ। तर देखेका छन् भन्दाखेरि तपाईँको त्यस्ता गिरोहहरूले के देखेका छन् भन्दाखेरि चाहिँ त्यसरी सरकारी चिकित्सकलाई बदनाम बनाएर अनि यो पेसालाई धराशायी बनाउनु।